नमस्कार साथीहरू, फाइनेन्सियल लिट्रेसीको तर्फबाट सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। साथीहरू, यदि कुनै ब्याङ्कदेखि कुनै प्रकारको लोन लिनु पर्यो भने सबैभन्दा पहिला हजुरहरूको दिमागमा आउने प्रश्न भनेको लोनको लागि धितो के राख्ने अनि लोन एप्लाई गर्दा ती झन्झटिला डकुमेन्ट्स अनि प्रक्रियाहरू कसरी पुरा गर्ने। यी कुराहरूले गर्दा ब्याङ्कको लोन सम्झिँदा धेरै साथीहरूलाई इरिटेट हुन सक्छ। तर यदि ब्याङ्कले धितो र ती झन्झटिला प्रक्रियाहरू बिना सजिलैसँग लोन दिन्छ भन्ने कुरा थाहा पाउनुभयो भने त्यो कुरा पत्याउन निकै गाह्रो पर्ला। तर यो कुरा 100% सही हो। अब बिना धितो जुनसुकै ठाउँबाट ब्याङ्क भिजिट नगरी केवल आफ्नो मोबाइल ब्याङ्किङ एपको मद्दतले रु 2 लाखसम्म लोन लिन सकिने सिस्टम फोन लोनले ल्याएको छ। फोन लोनको सहायताले केवल 5 देखि 10 मिनटमा रु 2 लाखसम्मको लोन लिन पाइने भएको छ, त्यो पनि घरमै बसी आफ्नो मोबाइल ब्याङ्किङ एपदेखि। अनि के हो त यो फोन लोन भनेको? फोन लोन भनेको एउटा डिजिटल लेन्डिङ सर्भिस हो जुन ब्याङ्कले आफ्ना कस्टमर्सहरूको लागि सर्ट टर्म लोन, त्यो पनि मोबाइल ब्याङ्किङ एपदेखि प्रदान गर्ने गर्दछ। फोन लोनको मद्दतले केवल 5 देखि 10 मिनटमा घरमै बसी आफ्नो मोबाइल ब्याङ्किङ एपको मद्दतले रु 500 देखि रु 2 लाखसम्मको लोन लिन पाइने, त्यो पनि कुनै डकुमेन्ट अथवा झन्झटिला प्रक्रियाहरू बिना। अनि अब आउँछ कुन कुन बैंकले फोन लोनको सर्भिस दिइरहेका छन्। अहिलेको कन्टेक्स्टमा केवल 3वटा वाणिज्य बैंकले यो सेवा दिइरहेका छन् अनि ती ब्याङ्कहरू रहेका छन् नबिल ब्याङ्क, कुमारी ब्याङ्क अनि लक्ष्मी ब्याङ्क। अनि अब आउँछ अर्को प्रश्न, कस्ता एकाउन्ट होल्डर्सले यो सेवा लिन सक्छन्? अहिलेको कन्टेक्स्टमा यो सर्भिस ब्याङ्कले आफ्ना त्यस्ता कस्टमर्सहरूको लागि उपलब्ध गराएको छ जसको स्यालेरी एकाउन्ट रहेको छ र बिस्तारै यो सेवा अरू एकाउन्ट होल्डर्सको लागि पनि सुरु गर्ने तयारीमा छ। अनि स्यालेरी एकाउन्ट भनेको के हो त? स्यालेरी एकाउन्ट भनेको त्यस्तो प्रकारको बैङ्क एकाउन्ट हो जुन कुनै पनि कम्पनीज अथवा कर्पोरेसन्समा आबद्ध इम्प्लोइजको लागि स्यालेरी रिसिभ गर्नको लागि बैङ्क, कर्पोरेसन्स अनि इम्प्लोइजको सहकार्यमा खोलिएको हुन्छ। अनि उसो भए स्यालेरी एकाउन्ट भएका सबै एकाउन्ट होल्डर्सले यो सेवा लिन पाउँछन् त? यसको उत्तर हो पाउँदैनन्। फोन लोनले त्यस्तो प्रकारको इन्टेलिजेन्ट एनालिटिकल सिस्टम युज गरेर लोन एप्लाई गर्ने कस्टमर्सहरूको ट्रान्जेक्सन हिस्ट्री अनि अरू धेरै फ्याक्टर्सहरू जस्तै average monthly salary, average monthly withdrawals, status of existing loans, history of previous loans, यी सब हेरेर लोन एप्रुभ गर्ने नगर्ने डिसिजन गर्छ। अनि अब आउँछ अर्को प्रश्न, कसरी एप्लाई गर्ने त फोन लोनको लागि? फोन लोन साधारण प्रक्रियाको मद्दतले एप्लाई गर्न मिल्छ। सबैभन्दा पहिला आफ्नो मोबाइल ब्याङ्किङ एप खोल्ने। मोबाइल ब्याङ्किङ एप खोलिसकेपछि आफ्नो मोबाइल ब्याङ्किङ एपको ड्यासबोर्डमा यो फोन लोनको अप्सन दिएको हुन्छ। ब्याङ्कले अहिले यो अप्सन आफ्ना स्यालेरी एकाउन्ट भएका लिमिटेड कस्टमर्सहरूलाई मात्र दिएको छ अनि आउँदो समयमा यो अप्सन अरू एकाउन्ट होल्डर्सको लागि पनि दिने तयारीमा छ। तपाईँले त्यो अप्सनमा क्लिक गरेर साधारण प्रक्रियाहरू पुरा गरिसकेपछि 5 देखि 10 मिनटमा तपाईँको लोन एप्रुभ हुनेछ। अनि अब आउँछ अर्को प्रश्न, ब्याङ्कले चार्ज चाहिँ कति लिन्छ? यो फोन लोनको लागि लाग्ने चार्ज चाहिँ बैङ्क र अमाउन्ट अनुसार फरक फरक पर्न जान्छ। नर्मल्ली ब्याङ्कले 300 देखि 500 रुपियाँसम्म चार्ज लिने गर्छ। अनि अब आउँछ मिनिमम र म्याक्सिमम कति एमाउन्टसम्म लोन लिन सकिन्छ। मैले अघि नै भनिसकेको छु, मिनिमम 500 देखि म्याक्सिमम 2 लाखसम्म लोनको लागि एप्लाई गर्न सक्नुहुन्छ। अनि लोनको अवधि चाहिँ कति समयसम्मको लागि हुन्छ? लोनको अवधि चाहिँ मिनिमम एक दिनदेखि सुरु भएर म्याक्सिमम एक महिनासम्म हुने गर्छ। लोनको अवधि चाहिँ मिनिमम एक दिनदेखि सुरु भएर म्याक्सिमम 30 दिनसम्मको बिचमा आफूलाई सजिलो पर्ने समय अवधि छनौट गर्न सक्नुहुन्छ। तपाईँले एक दिनदेखि सुरु भएर 2 दिनको, 3 दिनको, एक हप्ताको, 10 दिनको, 15 दिनको, 20 दिनसम्मको लोनको अवधि चुज गर्न सक्नुहुन्छ। अनि अब आउँछ अर्को प्रश्न, यो लोन लिँदा चाहिँ सेक्युरिटी अथवा धितोको आवश्यकता पर्छ या पर्दैन? मैले अघि नै भनिसकेको छु, यो लोन लिनको लागि कुनै धितो अथवा सेक्युरिटीको आवश्यकता पर्दैन। अनि यो फोन लोनमा इन्ट्रेस्ट तिर्नु पर्छ या पर्दैन? यसको उत्तर हो पर्छ। इन्ट्रेस्ट रेट चाहिँ ब्याङ्क अनुसार फरक फरक पर्न जान्छ। नर्मल्ली 12% देखि सुरु भएर 15% सम्म यसको इन्ट्रेस्ट रेट हुने गर्दछ। अनि अब आउँछ एउटै व्यक्तिले कति पटकसम्म लोन लिन मिल्छ? फोन लोनमा कति पटक लोन लिने भनेर कुनै प्रकारको लिमिटेसन तोकिएको छैन, तर नयाँ लोन लिनको लागि पुरानो लोन क्लियर गरिसकेको हुनुपर्छ। अनि अब आउँछ अर्को महत्त्वपूर्ण प्रश्न, यदि हामीले लोन लिएपछि लोन तिर्नमा केही ढिलाइ भयो भने के हुन्छ? यदि हामीले लिएको लोन तिर्न ढिलाइ भयो भने त्यसको लागि आत्तिनु पर्दैन। ब्याङ्कले सर्टेन चार्ज काट्ने गर्छ र जति समय ढिला भयो त्यसको इन्ट्रेस्ट पनि लिने गर्छ। साथीहरू, यो त थियो फोन लोनको ओभरअल कन्सेप्टको बारेमा। मैले लगभग सबै कुराहरू समेटेको छु, तर यदि केही कुराहरू जिज्ञासाहरू अझै बाँकी छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला अथवा मलाई इन्स्टाग्राममा डाइरेक्ट मेसेज गर्न पनि सक्नुहुन्छ। मैले इन्स्टाग्रामको लिङ्क मेरो डिस्क्रिप्सन बक्समा पनि दिएको छु।
र अन्त्यमा भिडियो कस्तो लाग्यो साथीहरू? आशा गर्दछु कि जानकारीमूलक थियो। यदि जानकारीमूलक लाग्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला। अनि मेरो च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू, प्लिज सब्सक्राइब गर्नुहोला र आगामी यस्तै फाइनेन्स रिलेटेड भिडियोजको नोटिफिकेसन पाउनको लागि बेल आइकन पनि क्लिक गर्नुहोला। धन्यवाद।